आज नि हाइवे चेकिङ शङ्का त लागेको थियो, हाइवे चेकिङ छ भन्ने होइन, यहाँ पनि रहेछ आज होइन। हामी चाहिँ आनन्दले निस्किन्छौँ होइन यसरी। हाइवे चेकिङ त भइरहेको छ नि, भाग्यो त कर अँ।
भाग्यो।
ल guys, finally guys, finally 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 guys, हामी चाहिँ होइन गोरीसँग आइयो। अब चाहिँ हामी यहाँदेखि चाहिँ सर्लक्क बुटवलतर्फ लाग्ने हो। केलाई यस्तो जाम गरिदिएको यार। यहाँ चाहिँ हामी रोक्दैनौँ होइन, सरासर जान्छौँ। यो चाहिँ गोरसिङ्गेको चोक। अब हामी यता हाइवेतिर लागिसकेका छौँ। चट्ट पारामा अगाडि टेलर छ, हेर्नुहोस्। अब मैले टेलरलाई कस्तो आनन्दले टप दिन्छु है त। ल साइड लाइट नबालिकन कस्तो उता गइदिएको र, थत् त्यस्तो त जानु हुँदैन नि यार, कस्तो आफे रहेछ यार। अब चाहिँ लचकदार पिचहरू आएको छन् होइन, लचक लचक गर्छ क्या यो पिचमा चाहिँ, अति नै लचक लचक गर्छ क्या, बाटो त्यस्तै छ होइन। अब आवाज आएको छ कि नै अब होइन, आवाज अब चिच्याउने कोसिस गरिरहेको छु, अब कतिसम्म चिच्याउन सकिन्छ होइन, सके जति चिच्याउनु त हो, नसकेको त कसले के गर्न सक्छ र होइन। अह बेरेका जस्तो होइन। बुटवल 45 किलोमिटर यहाँदेखि होइन, 45 किलोमिटर भनेपछि अब आधी घन्टा 45 मिनट बढी भनेको। कस्तो हावा आएको यार त्यो ट्रकले गर्दाखेरि यार। हुन त त्यो पनि 100को स्पिडमा होला होइन। बाटो अलिक खाली खाली देख्छु यार मैले त, केला हो यति साह्रो खाली भएको बाटो। कस्तो हो क्यामेरा यार, यति क्यामेरा मिलाउँदा मिलाउँदै सकस हुने भयो। बल्ल मजा आउँछ नि त हाइवेमा यस्तो खाली भएपछि होइन, चट्टसँग अब तुफान हिँड्ने हो तुफान। अलि अगाडि आउनु, अगाडि अलि अगाडि बस न थोरै।
अगाडि कति आउने
भयो भयो। ल बाइकलाई बसले लखटिरहेको छ होइन, हाम्रो पछाडि त कोही पनि छैन, अगाडि पनि खासै कोही हुँदैन। हामी त ओभरट्याक हानिदिन्छ नि त, ओभरट्याक किलर हो नि त हामी त।
40 किलोमिटर 94-95को स्पिड छ, 40 किलोमिटर तुफान पुगिन्छ, धेरै बेर लाग्दैन हामीलाई। हल्का क्यामेरा तल देखियो कि जस्तो लागिरहेछ होइन, हेर्न त मिलेन। सबै कति प्रेसरले हानेको यार त्यसको उसले यार, हावा त कडा लागिरहेछ यार, ओभर लाग्यो क्या ओभर हावा त होइन। कस्तो हेलमेट नलाइकन चलाइरहेको यार बाइक पनि यार, डर लाग्दैन अलिकति पनि? हेलमेट त लाउनु पर्छ यार, सेफ्टी भनेको सेफ्टी हो क्या। हामी चाहिँ अब खाली बाटोमा मात्र हल्का कुदाउँछौँ होइन, हल्का बाटो जाम देख्यो भने त्यहाँ चाहिँ कुदाउँदैनौँ क्या, सेफ हिँड्ने नि त हामी चाहिँ। अब यतातिर चाहिँ साइकल यता र उता लैजान्छन्, झुक्काइदिन्छन् होइन, यस्तै हो, आफूले ख्याल गरेर चलाउनु पर्छ ध्यानसँग होइन। त्यही हो, कुदाउने ठाउँमा कुदाउने, नकुदाउने ठाउँमा नकुदाउने, हेरेर चलाइदिनु हो भने त, हेरेर चलाइयो भने त आनन्दै हुन्छ नि त मस्तसँग। ल हेर न, यसले कताको साइलेन्ट बाल्यो, कतातिर बिग्रिरहेको, बल्ल निभायो। कस्तो हो र यार, रङ साइडतिर ओभर पेलिदिन्छन् क्या कति बेला चाहिँ होइन। ट्र्याक्टरले अलि स्लो गरिदिन्छ क्या स्पिड चाहिँ, हल्का ख्याल गर्नुपर्छ होइन। के भयो, धौ भयो क्या हो? धौ भयो क्या हो?
छैन यार,
अनि किन आ गरेको त, सास फेरेको त, लम्बा सास।
अलि सास फेर्न पाइयो गर्दा त।
ए बल्ल सास फेर्न पाइयो।
अनि
ए अहिलेसम्म सास फेरेको थिएन हौ। दुईवटा ट्र्याक्टर रहेछन् कि, अब यो कटासित अब मजाले स्पिड हानिन्छ नि त फेरि।
ल अगाडि त लाइनसित गाडी आएन यार, बट डबल क्याबले ओभरटेक हानिरहेको दुईवटा रिक्सालाई होइन। ऊ डबल क्याब ठुस्यो, अब रोकाइदियो सालेले। थत सिङ्गल क्याब रहेछ तर त्यस्तो डबल डबल ओभरटेक हानिरहेको थियो यार। गाइस यो चाहिँ बाणगङ्गाको पुल होइन, बाणगङ्गा भन्ने यही हो। यहाँदेखि चाहिँ बालुवा सप्लाई हुन्छ होइन। अहिले चाहिँ बालुवा छैन होला जहाँसम्म। अस्ति नै हाम्रो डुक 200सँग यहीँ हो के रेस भएको होइन। मैले टिकटकमा भिडियो हालेको थिएँ, यहाँ चाहिँ राखेको थिएन होइन युट्युबमा चाहिँ। आज भयो भने राख्ने छु। खै कोही एउटा पनि बाइक भेटेको छैन अहिलेसम्म रेस गर्नको लागि होइन, हामी मात्र छौँ। ल रङ साइड कस्तो मजाले हिँडिदिएर यार, कहिलेकाहीँ त मजा पनि आउँछ होला नि त होइन। 4 नम्बर आइपुग्यो क्या यति छिटो, 5 मिनट पनि भएको छैन राइड गर्न थालेको यार, कति छिटो आइदिएको, चाँडै नै आएछ कि क्या हो। बल्ल मैले 35 देखेँ, नत्र त 90 80 भन्दा मुनि त आएको थिएन है म गोरसिंगेबाट, 80 कन्टिन्यू थियो होइन। सही हो सही हो, स्पिड ब्रेकर भनेको हो के हाइवेमा चाहिँ होइन, गाईहरू हिँड्यो भने स्पिड ब्रेकर हो क्या त्यो चाहिँ। त्यसरी हिँड्न त नपर्ने हो, त्यही पनि होइन हिँडिहाल्यो भने स्पिड ब्रेकरको काम गर्छ के, गाडीहरू सब स्लो हुन्छ होइन। हाइसले कसरी ओभरटेक गर्न खोजिरहेको छ तर सकेकै छैन कि, ठुलो गाडी भएको बेफाइदा हो कि। होइन होइन,
अच्छा।
यसले ओभरटेक हान्न थाल्यो, सकेको छैन कि यसले। दुइटै उता उता गयो, म चाहिँ यताबाट हेर्दै हेर्दै हान्छु होइन। यसले ओभरटेक हान्छ मस्तसँग, अनि म हान्छु, पालै पालो हान्ने त हो ओभरटेक। एकैचोटि हानेर के गर्नु छ र यार, मस्तसँग चलाउने हो क्या बाइक भने, रिक्स लिएर चलाउने होइन क्या, आनन्दले एकदम। ल त्यो फोर्सले रोकिदिएर होइन, डबल ग्याप पनि रोकिरहेको थियो, सबै जाम गरिदिने के बाटोको बिचमै रोकिदिएर। ल टिप्परले पनि ओभरटेक हानेर, ट्र्याक्टर आएको छ कि क्या हो, ल त्यत्तिकै उता पल्लो साइड हिँड्यो त टिप्पर त के हो, ट्र्याक्टर रहेछ क्या? हो हो त हो त, ट्र्याक्टरले गर्दा चाहिँ हल्का स्लो नै हुन्छ होइन। कस्तो स्लो हिँडिरह्यो यार गाडी। है त्यो ट्र्याक्टरलाई त ओभरटेक भयो है। अब चाहिँ यो हाइस लाएर टिप्परलाई कसरी ओभरटेक हान्ने त? पहिला टिप्परलाई यसले हान्छ, त्यहाँदेखि पछि यसलाई मैले ओभरटेक हान्छु होइन। पालै पालो हान्नुपर्छ, सँगसँगै हानेर नि काम छैन। कस्तो बाटो खाली चाहिँ नभएको यार, के हो र यस्तो? छ्या फेरि अर्को गाडी आइदियो यार, अति टाइट छ त आज त, के हो? अस्ति त मस्तसँग गइरहेको थिएँ त म यार। ल चेकपोस्ट आयो होइन, यहाँ चाहिँ हल्का खाली नै हुन्छ, ठिकै छ नि त। बिचमा छिराइदिइहालौँ अब, के गर्नु छ र।
यो टिप्परहरूले त के हो, धुवाँ छोड्छन् कि धुलो छोड्छन् के हो?
यो टिप्परसँग होइन धुलाको कनेक्सन छ क्या, त्यही भएर धेरै धुलो उडाउँछन् क्या टिप्परहरूले। अलि यता गर्मी छ नि होइन,
अब गर्मी हुन्छ बिस्तारै।
कति पछाडि छ।
ओहो पोल्न लाग्यो त यार।
अँ गर्मी छ क्या यतातिर। अब चिटहरू लाउनै पर्यो होइन, नत्र हावाले हान्छ। डबल ओभरटेक चाहिँ कहिले गर्नुहुन्न होइन, सिङ्गल सिङ्गल ओभरटेक गर्नुपर्छ, नत्र अगाडि एउटा गाडी आयो भने चाहिँ गाह्रो पर्न सक्छ होइन। 95 95 हिँड्नुपर्छ के, बल्ल मजा आउँछ। ल आज नि हाइवे चेकिङ शङ्का त लागेको थियो हाइवे चेकिङ छ भन्ने होइन, यहाँ पनि रहेछ आज होइन। हामी चाहिँ आनन्दले निस्किन्छौँ होइन यसरी। हाइवे चेकिङ त भइरहेको छ नि, भाग्य त कर।
भाग्यो भाग्यो।
अँ रोक भन्ने थियो र, रोक भन्यो जस्तो त लागेको थिएन है।
Be careful.
ओइ क्यामेरा यसो देखियो कि हेर त,
देखियो
छक्क छ नि। ल त्यहाँ खाल्टो रहेछ के, ओभरटेक त हान्न पऱ्यो, के गर्ने अब, आइहाल्यो। गाइज यही बाटो मैले अस्ति आउँदा 113 हानेको होइन, आज चाहिँ हल्का सोलो नै हिँड्छु होइन। सालजन्डी आइसक्यो, 40को स्पिड भनिरहेको छ, हामी चाहिँ 70 ठिक्क ठिक्क छौँ होइन। बाटो खाली छ नि त, त्यही भएर ठिक्क ठिक्क हिँडेको। सालजन्डी आइयो मस्तसँग। बढी हावा लाग्यो क्या, नत्र त कुदाउन मजा आउँथ्यो, हावा अलिक बढी लाग्छ क्या तराईतिर चाहिँ गाडीमा होइन, त्यही भएर हावा बढी आएपछि नि गाह्रो हुन्छ क्या चलाउनुलाई होइन।
यहाँ रहेछ के ए ट्रायल प्र्याक्टिस।
ट्रायलको त ट्रायल प्र्याक्टिस यहाँ छ क्या सालजन्डीमा होइन। हामी चाहिँ मस्तसँग बुटोल जाने हो, सर्लक्क घुम्ने हो अनि आउने हो होइन। मरिलानु के छ र। ल बाइक त कडा निस्क्यो त्यहाँ, म यता कुरा गर्नु थालेको उसले चाहिँ स्वात्त निकालिदिरहेको क्या कस्तो मजाले। ठिकै छ, एउटा राइडर त हुनुपर्छ साथमा होइन। अब यसलाई चाहिँ भेटाइन्छ, यसलाई भेटाएपछि मस्त गफ गर्दै गइन्छ नि त। अब हल्का तुफानवाला नै रहेछ यो पनि, बाइकसँग गफ गर्दै जान झन् मजा आउँछ क्या एक्लै हिँड्नुभन्दा। बाइकलाई पनि यसो बाइकसँग भेटाइदिने, चिनजान गराइदिने। एउटा हातले छोपो क्या त्यसले फेरि, थैत दुइटा हातले बाइक छोपे पो बल्ल मजा आउँथ्यो यार। थैत दाजु दुइटा हातले बाइक छोप्नु न यार, रेस गरौँ के। थैत तेरिका दुइटा हातले छोपेन यार। यसलाई पर्खिने नि त हामी ढिलो पुगिन्छ। ल ल double overtake, double overtake, double त के भने सिङ्गल होला तर होइन।
ओहो लास्ट धुलो रहेछ यतातिर त होइन, हेर त।
ए
ए बरे के को धुलो यस्तो, अब त क्यामेरा पनि देखिन्न, थैत इमर्जेन्सी लाइट बालेर हिँड्नुपर्छ क्या हो। लास्ट धुलो रहेछ तर यार होइन, ओभर धुलो रहेछ क्या यतातिर त।
के गरेर रहेछ यस्तो यार?
थैत तेरि कस्तो देखेको होइन त होइन, बाटै नदेखिरह यार। अहिले बल्ल छक्क देखियो। धुलाको पर पर तल तल यता यता यसरी जानुपर्छ नि त होइन। धुलोमा केलाई चलाउनु पऱ्यो र, हेलमेट चाहिने हुन्छ क्या।
मेरो टोपी उड्छ फेरि अहिले यार।
छोपेर बस क्या, छोपेर टोपी छोपेर बस, अहिले फेरि उठ्ला। ल राइडर राइडर स्कुटी राइडर खतरा चलाइरहेको छ त्यसले त यार, सर्ट उडै उडै बबाल चलाएको त्यसले यार। कस्तो हो र लाइट झिमिमी पारेर हुन्छ हँ? यो हावाले गर्दा आवाज आउन क्या, त्यही भएर हो हल्का नबोलेको होइन, माइन्ड नगर्नु होला, राम्रोसँग हेरिदिनु होला हाम्रो भिडियो के कस्तो छ होइन, हाम्रो राइड होइन कस्तो लाग्छ हाम्रो राइड होइन, यसो हेरेर कमेन्ट समेन्ट हानिदिनु होला होइन। अरू त के नै भन्नु छ र होइन, सुस्त सुस्त हिँडिरहेको छौँ हामी पनि एकदम धीरे धीरे होइन। यताको साइड लाइटबाट उता उता दुरिरहेको छ, खै के हो यार, मेसै पाइन्न यस्ताको। यस्तालाई मेसो गर्नुभन्दा ओभरट्याकतिर ध्यान गरौँ। एउटा बाइकलाई ओभरट्याक हान्न नि यति टाइम लाग्छ यार यिनीहरूलाई होइन। तर मलाई चाहिँ अहिलेसम्म कसैले ओभरट्याक हाने छैन होइन, गोर्सिङबाट आए मध्ये एकजनाले पनि ओभरट्याक हान्न सकेको छैन। रोकेको बेला छुट्टै कुरो होइन, रोकेको पनि छैन, सरासर आएको छु। ए दाइ के गर्यो, पछाडिको छ झन्न कोही आइन्छ पछाडि यार, डबल ओभरट्याक यस्तो छ नि।
किन हो यस्तो चेकिङ?
यहाँ पनि चेकिङ रहेछ यस्तो होइन, जताततै चेकिङै चेकिङ यार। दुई ठाउँ त बच्यो है, एक ठाउँ चाहिँ हल्का गोल्याप्स पारामा हिँडेको, अहिले चाहिँ आफै छोडिदिएको होइन, सिधा कुरो त्यही हो। Mission pass successful. यसले यता यता साइड किन बालिरहेछ, झुकेर बाले हो कि त्यो झ्याप्पै रोकिदिन्छन् क्या यार यो माइक्रो भ्यानहरूले के यस्तो रोकिदिन्छन्, अब के गर्ने ल। कता हो बाटो नहेरिकन सरासर यताउता त यसो हेर्नुपर्छ नि हो, यसरी यहाँले हेर्नुभयो नि जस्तै म्याडमले होइन, यसरी यता उता हेरेर हिँड्नुपर्छ नि त यार। मस्त आफ्नै धुनमा हिँडिरहेको छ यार, त्यसो त गर्न भएन नि यार, ज्यानको मोह हुन पऱ्यो नि त सबैलाई।
बत्ना यो मैले त ख्यालै गरेको थिइनँ यार। तुफान त राइडको उमा होइन, ध्यानै नगरेको। कुन ठाउँ हो यो? बोर्ड पढ्न पर्छ यार म त।
के ठाउँ रे?
कुन ठाउँ हो यो?
कुन्नी के ठाउँ हो यार? यो के हो बस जस्तो बनाउने यार त।
स्कुटीले ओभरटेकै हान्न सकेन यार। हान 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 स्कुटी हान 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 हान, गयो गयो गयो। ए भरे भित्र छिर मासले। यो ट्र्याक्टरले फेरि लकडाइ गर्छ क्या यार। ट्र्याक्टरले गर्दा टिप ट्रकमा कति सुस्त आइरह बिचरा ट्रक। अबि कति लामो लाइन हो, कति लामो लाइन हो यार, बल्ल खाली भयो। के रिस लिने यार, धार चाहिँ जाने हो नि त होइन, आनन्द जाने हो। के ओभरटेक गर्नु पर्यो यार झ्याप झ्याप होइन। गाई माताले झन् यो हामीलाई चुक्कै दिएको। यो गर्मीले टाउको दुख्न थाल्यो यार। भर्खर चिसोबाट आएको होइन, चिसो ठाउँबाटदेखि चिसो ठाउँबाट आएको त यस्तो यार, अहिले त गर्मी हुन थाल्यो यार लास्टै यार। बाइकमा त यो हालत छ, झन् झरेपछि कति गर्मी हुने हो। क्या मस्त चलाइरहेको छ यार बाइक। अब के गर्ने, हामीले यस्तो सकिन्न, हल्का हल्का पेल्नै पर्यो होइन, ठिकै छ नि त। ल ल क्या ओभरटेक हान्दियो होइन, स्लो मोसनमा ओभरटेक हानिरहने यार। त्यस्तै ओभरटेक हानेर नि कसरी बच्छन् यार। त्यही ओभरटेक भनेको पावरमा हान्नुपर्छ जहिले पनि है। त्यस्ता पक्का त्यस्तै हुन् क्या दाइ यार। ल मिसन पास। ल गाइज हामी बेलबास आइसकेका छौँ, कम्तीमा नि 15-20 मिनटमा। बेलबास आइसकेको छौँ। अब चाहिँ हामी यहाँदेखि सोलो हिँड्छौँ होइन, हामीलाई चाहिँ अब हतार छैन यहाँदेखि चाहिँ होइन। अब हामी बुढो लगाइसक्यो, अब बिन्दाससँग हिँडिन्छ, त्यही हो सिधा कुरो होइन। खत्री भ्लग इन बुटवल। उहु, त्यही खुसी एउटा ओभरटेक हानिदिउँ होइन, दुइटा हानिदिउँ, एउटा के हान्ने हो र।
साइड पनि छोडिरह नछोडिरह कसो गरिरह खै, सकले छैन, कसरी मिल्छ पजल होइन। साइड लाइट बालिरहेको छ, त्यसले त ऊ त्यो पछि पछि दुगिरहेको क्या त्यो बाइकवाला। अचम्म छ यार, मजाक छ यार, are you comedy me अनि जस्तो क्या होइन। रफ राइडर को हो टिटी हान्ने फेरि त्यसरी। ल झन्डै हो, झन्डै छोइदिएको है। लेडी राइडर भन्दा हुन्थ्यो, तर स्कुटी छ होइन, बाइक भए पो यसो राइडर भन्ने हो। त्यही त बाइकलाई ओभरटेक गर्ने हेर न कति पर गयो त्यो कार, त्यति परबाट किन ओभरटेक गर्छन् यार। खत त्यसरी ओभरटेक गर्ने नि त हामीलाई स्पेसै पुग्दैन नि त यार। हजुर इन्डियन कार रहेछ, बिच बिचमा हिँड्दा यताबाट हिँड्ने हुन्थ्यो उताबाट हिँड्ने हुन्थ्यो, साले कस्तो ऱ्याक गरेर हिँडिरहेको बाटो पनि यार। कस्तो ठाउँ नदिएको हामीलाई यार। ल बुटोलको जाम हेर्न आइयो हामी होइन, मस्तसँग जाम हेर्ने हो अब। ल बाइक कहाँ हो, मलाई देखिन कि क्या हो, चट्ट चट्ट छिराइरहेको छौ त बाइकहरू। अलि यसो गरौँ न, क्यामेरा अलिक देखिन कि जस्तो लाग्यो क्या। कन्टिन्यू भिडियो हाल्ने हो होइन। ल ल ल ल ल डर बाइक त कडा कडा, यसका लागि ठोक लाग्यो पछाडि यार। कस्तो चुस ब्रेक हानिदिएको यार, थत त्यसरी त हान्नु हुँदैन नि यार, यसरी ओभरटेक हान्नुपर्छ बत्तु होइन। बटौली बजारमा आइयो है त गाइस, हाम्रो यात्रा यहीँसम्मको हो होइन। हामी चाहिँ अब यताबाट कता कता जान्छौँ होइन, त्यही हो कुरो, मिलाएर बुझ्नुहोस्। यसले अलिक साइड छेक्यो कि जस्तो लाग्यो होइन, थोरै अगाडि गइदिउँ न त त्यसो भए। ए बल्ल खुट्टा झारे यार गोरुसिंगेबाट।
ट्राफिक छ, ट्राफिक।
ट्राफिक पो रहेछ है। बस केलाई यसरी जाम गरिदिएको यार, केलाई यसरी बस यता ल्याएको, घुमाउनको लागि हो कि के हो यो? जनता जान्न चाहन्छ महोदय, महोदय भनेको छु महोदय। ड्राइभरले पनि कसरी हेर्छ क्या भनेर। हाम्रो बाइकको फेरि सानै छुट्टै छ क्या है। रफ ओभरटेक के हान्ने हो र, हानिदिउँ कि क्या हो, पछाडि ख्याल गर्नुपर्छ क्या यहाँ चाहिँ होइन। पछाडि तुफान आएको हुन्छन्, भोटौलीको सेरोफेरोमा आइयो है त गाइज। अब हामी चाहिँ बस पार्कतर्फ लाग्छौँ, बस पार्क साइडतिर होइन। चट्टसँग सरर आइयो। फर्स्टचोटि यसरी बाइक रोक्नु परेछ है, म यसरी कहिले रोक्थेन, पहिलोचोटि मैले यसरी बाइक रोकेँ होइन हाइवेमा, नत्र हामीलाई चाहिँ खासै जाम लाग्दैन है।